40 लाखमा ग्रीन कार्ड उपलब्ध गराउँछु भनेर जसरी यसले ठगेको छ 10 लाख, त्यो पचाउने जुन यसले अभियान गरेको छ।
कारवाही गर्ने ल्याकत राख्छ कि राख्दैन यो राज्यले?
10 लाख चाहिँ उहाँले लिनुभएको छ, फिर्ता गर्नुभएको छैन।
मोजबहादुर बगाले जो मेरो दाई हुनुहुन्छ, उहाँ दाई भन्छु म, अहिले पनि उहाँलाई मैले गाली गर्नुपर्ने ठाउँ छ भन्ने लाग्दैन। 10 लाख मेरो बहिनी सुशीला गुरुङले पैसा दिनुभयो
मान्छेले 1 करोड लिएर त तलबाट मान्छे आइरहेछ भने कहाँको त्यो 40 लाखमा ग्रीन कार्ड शुद्ध आउँछ?
ताकि म फसै फसिनँ, यसले फसाए फसाएन भन्ने कुराहरू डिक्लेयर हुनलाई आग्रह गर्न चाहन्छु। बिना निवेदन बिना जाहेरी म 2 दिन थुनिँदा के कारणले थुनिएँ, उहाँको घाउ चाहिँ त्यहाँ किन टेस्ट भएन, उहाँ फरार भएर काठमाडौँ किन अन्तर्वार्ता दिनुभयो, उहाँसँग मेरो कुनै बैरभाव नभएको, कुनै दुश्मनी नभएको, मात्र उहाँले मेरो चरित्र हत्या गरेको र 10 लाख रुपियाँ लिएको कारणमा आज चरित्र हत्याको सवालमा मात्र म यो प्रेस मिट गर्न आइरहेको छु। मैले प्रमाण माग्दाखेरि उहाँले चाहिँ 10 लाख दिएको प्रमाण माग्दाखेरि उहाँले काठमाडौँ जुन आफूलाई मिडियाबाजी गरिरहनु भएको छ त्यसमा म छक्क पर्दैछु। तपाईँले अफिसको नाममा चेक काटेर गरे भए त्यसको चाहिँ रेस्पोन्सिबिलिटी अफिस हुन्थ्यो, तपाईँले व्यक्तिगत रूपमा लिएपछि मलाई प्रमाण चाहिन्छ भनिसकेपछि उहाँले एकाएक त ऊ अदालतबाट आइजो भन्नुभयो। म माथि लागेको लालछानाको विषयमा घोर आपत्ति र भर्सना गर्दै समग्र भएका चिज केही विवरण सुनाउन जाँदैछु। मोजबहादुर बगाले जो मेरो दाई हुनुहुन्छ, उहाँ दाई भन्छु म, अहिले पनि उहाँलाई मैले गाली गर्नुपर्ने ठाउँ छ भन्ने लाग्दैन। मात्र यति हो कि उहाँले म माथि लगाइएका ब्लेम, म माथि लगाइएका चरम आपत्तिजनक शब्दहरू र गलत मेरो चाहिँ के चारित्रिक हत्याको विषयमा म बोल्न बाध्य छु र तपाईँहरूमा प्रस्तुति हुँदैछु। पत्रकार साथीहरू, मोजबहादुर बगाले दाईसँग मेरो लामै समयदेखि चिन्जान हो। कतिपय उहाँले मसँग चिन्जानै छैन भन्नुहुन्छ। आवश्यकता पऱ्यो भने उहाँसँग बसेका कार्यक्रमका फोटाहरू, उहाँसँग बसेर गरिएका समीक्षाका चिजहरू पछि पेस गर्दै जानेछु। मलाई लाग्छ उहाँसँग यो बिचको परिघटना हाम्रो प्रहरी इन्सपेक्टर जलु गुरुङ जो मेरो छिमेकी सिस्टर हुनुहुन्छ, उहाँको बहिनी विदेशबाट आइसकेपछि त्योभन्दा राम्रो ठाउँमा जाने भनिसकेपछि उहाँसँग चिया खाने संयोग मिलेको थियो। चिया खाने संयोगमा उहाँको कन्सल्टेन्सी अन्तर्गत अमेरिका पठाउने कुरा उहाँले गरिरहँदा अरूलाई 1 करोड, बहिनी यदि हो भने म 40 लाखमा पठाउँछु भन्दाखेरि उहाँले दिएको उहाँको अफिसियल डकुमेन्ट मसँग यहाँ जस्ताको तस्तै सुरक्षित छ। अहिले तपाईँहरूलाई म यो साभार गर्ने नै छु र कतिपय चिजहरू मैले हजुरहरूमाझ ल्याइसकेको छु। जब 40 लाखले उहाँले अमेरिका ग्रीन कार्ड नेपालमा दुईजनाकै पठाउने भनिसकेपछि हामी सल्लाह गऱ्यौँ, हुनसक्छ कि सक्दैन भन्ने कुरा भयो। एग्रिमेन्ट दिनुभयो, उहाँको अफिसमा गयौँ, भिजिट गऱ्यौँ, अफिस हेऱ्यौँ, हुनसक्छ कि भन्ने कुरा उहाँले चाहिँ भित्ताभरि टाँसेका फोटाहरू, उहाँको अफिसमा काम गर्ने महिला साथीहरू, ती बहिनीहरू देख्दाखेरि हुनसक्छ भने गरौँ त भन्ने कुराकानी भयो। हामीले इमान्दारिताका साथ 10 लाख मेरो बहिनी सुशीला गुरुङले पैसा दिनुभयो। त्यो हामी यो चेक मार्फत उहाँले अफिसियल रूपमा दिएको डकुमेन्ट मार्फत यो तपाईँहरूलाई अवगत गराउन चाहन्छु। चेक दियौँ, चेक सटाइ भयो। चेक सटाइ भइसकेपछि उहाँले पोखरा एकजना कार्यक्रममा जाने भन्ने कुराकानी राख्नुभयो। मेरो चितवनको कार्यक्रम थियो। चितवनको कार्यक्रममा हाम्रा सहयोद्धा साथी हाम्रो रमेश सर जो सामाजिक मुभमेन्टको एउटा अग्रज योद्धा, उहाँसँग मैले सल्लाह गरेर चितवनमा लघु वित्तीय पीडितको कार्यक्रमलाई सम्बोधन गर्न जाने कार्यक्रम मेरो तय भएको थियो। म चितवन जाने भनिसकेपछि उहाँले पोखरा जाने सँगै जाउँ भन्नुभयो। मेरो घर सीतापाइला, त्यहाँबाटै उहाँले मलाई उहाँकै गाडीमा रिसिभ गर्नुभयो। हामी सँगै गयौँ, तिता मिठा गुलिया कुरा सबै गर्दै हामीले बाटो त कटायौँ। जब मुगलिन पुग्ने भइसकेपछि म चितवन जान पनि होइन, पोखरा गएर अनि चितवन जाउँ भन्ने जस्तो कुराकानी राख्नुभयो। म ठिक छ दाइ भने हामी उतै गयौँ। एक दिनलाई कार्यक्रम सर्यो, रमेश सरले एक दिनलाई कार्यक्रम पछाडि सारिदिनु भयो। चितवन पोखरा गइसकेपछि गाडीमा गाडी चार्ज गरी, इबी गाडी थियो, गाडी चार्ज गऱ्यौँ, चिया खायौँ। जुन गाडीको चार्ज गरिरहँदा उहाँको अफिसियल दुईजना बहिनी र एकजना भाइ हामी सँगै चिया पियौँ, फोटो खिच्यौँ। सायद उहाँले म केटीसँग बस्न नमानेको र त्यही विषयमा रक्सी खनाएको भनेर आरोप लाउनुभयो। त्यो झुटो हो। त्यहाँको क्यामेरा, त्यहाँको अवस्था त्यो हेर्दाखेरि पनि यसले चाहिँ प्रमाणित हुनसक्छ। मैले यति जानकारी यहाँ गराएँ। त्यहाँभन्दा पश्चात त्यहाँको चिया सिद्धिएपछि हामी दमौली आयौँ। रात परिसकेको थियो, दुना टपरी होटेल थियो, त्यो दुना टपरी होटेलमा बस्यौँ। बस्दाखेरि लामो थकान दौरान ए यसो गरौँ, एप्याक खाउँ भन्नुभयो। होइन नखाउँ भन्ने कुरा मैले राखेँ, होइन खाउँ खाउँ भन्नु ल त भने दाइको कुरा टार्न सकेन। हामीले दुई प्याक पियौँ, बसेकै हौँ, गफ गरेकै हौँ। त्यो बेलासम्म मैले फोटो पोस्ट गरिरहेको छु, स्टोरीमा राखिरहेको छु, हामी कहाँ पुग्यौँ भन्ने कुरा हाम्रा साथीहरूलाई जानकारी राखिरहेँ। जब रात पर्यो, रात परिसकेपछि होटलमा उहाँले रुम लिनुभयो, हामी बस्यौँ, एउटा रुम लियौँ, दुईवटा बेड थियो। हामी खाँदै जाँदा व्यापारिक गफ भयो। व्यापारिक गफमा 10 लाखको कुरो उठ्यो। त्यही बहिनीको विषयमा अमेरिका पठाउने कुरोमा 10 लाख रुपियाँ सटाइ भइसकेपछि मैले कि 10 लाखको चेक कि अफिसियल डकुमेन्ट दिनुहोस्, तपाईँले आफ्नो नाममा चेक काट्नुभयो, आफ्नो नाममा चेक काटिसकेपछि पैसा झिक्नुभयो, तपाईँले अफिसको नाममा चेक काटेर गरे भए त्यसको चाहिँ रेस्पोन्सिबिलिटी अफिस हुन्थ्यो, तपाईँले व्यक्तिगत रूपमा लिएपछि मलाई प्रमाण चाहिन्छ भनिसकेपछि उहाँले एकाएक त ऊ अदालतबाट आइजो भन्नुभयो। जुन अदालतबाट आइजो भन्नुको तात्पर्य त मुद्दा हालेर यो पैसा लिक भनेको तात्पर्य त मसँग व्यक्त गर्नुभयो। त्यही कुरामा हाम्रो वैचारिक बहस भयो, डिस्कस भएकै हो। डिस्कस भएपछि उहाँ एउटा बेडमा सुत्नुभयो, म एउटा बेडमा सुतेँ। त्यो रात त्यतिकै भयो। भोलिपल्ट बिहान मेरो सिरक पुलिसले उठाउँछ, हेर्छु त पुलिसै पुलिस कोठाभरि छ। तत्पश्चात मैले हाम्रो इन्सपेक्टर साहबलाई त्यहीँबाट मैले फोन गरेँ, 10 लाखको प्रमाण माग्दाखेरि यस्तो भयो भन्दाखेरि अनि त्यहाँ प्रहरी समेत गइसकेको र यस्तो यस्तो प्रहरीहरू आउनुभयो भनेपछि मैले उहाँलाई फोन दिएँ। फोन गर्दा होइन प्रहरी नै आइसकेको हो भने उसले के आरोप लगाएको हो, तपाईँ जानुहोस् आफ्नो कुरा राख्नुहोस् भनिसकेपछि म प्रहरीसँग जिल्ला प्रहरी कार्यालय गएँ। प्रहरी कार्यालय गइसकेपछि त्यहाँ उसलाई मैले भेटिनँ, मेरो फोनहरू चाहिँ कब्जा भयो। पछि मलाई थाहा भयो न मसँग त्यहाँ केही प्रमाण थियो, न मैले गलत गरेको थिएँ, न मैले कसैलाई किडन्याप गरेको थिएँ, न फिरौती मागेको थिएँ। मलाई फिरौती मागियो, पोखरासँग लगेर किडन्याप गरियो भने जबकि उहाँकै गाडीमा गएको छु, होटेलमा बसेको छु, मलाई प्रहरीले चाहिँ लगेको छ, न निवेदन परेको छ, न जाहेरी भएको छ। 2 दिनसम्म मलाई प्रहरीले थुन्नुको अर्थ यो उहाँले नै दिएको अन्तर्वार्ताले पुष्टि हुन्छ। मैले उहाँले दिएको अन्तर्वार्ता हेरेँ, रिपोर्टर्स क्लबमा गरेको अन्तर्वार्ता हेरेँ, गङ्गा लामालाई चाहिँ दिएको अन्तर्वार्ता हेरेँ। त्यहाँ भन्दै हुनुहुन्थ्यो उहाँले मेरो भाइ प्रहरीको सही हुनुहुन्छ पोखरामा। मैले त्यहाँ भएका साथीहरूसँग भेटेँ, मेरो भाइ प्रहरीसँग बसेर मैले बैठक सिद्धाएँ, त्यसलाई थाहा नै भएन भनेपछि उहाँले पोखराबाट नै उहाँको प्रहरी साथीसँग भाइसँग गरेको योजना मैले थाहा नपाउनु, उहाँले दिएका अन्तर्वार्तामा मैले चाहिँ कुटेर घाँटीको जिम्मा लगाइसकेको अवस्थामा त्यहाँको प्रहरी पनि उहाँको मेडिकल गर्न असक्षम थिएन होला, मेडिकल गर्थ्यो होला। म 2 दिनसम्म थुना परेँ, मेरो चाहिँ मोबाइल सहित प्रहरीमा हुँदाखेरि बिना निवेदन बिना जाहेरी म 2 दिन थुनिँदा के कारणले थुनिएँ, किन थुनियो र उहाँको घाउ चाहिँ त्यहाँ किन टेस्ट भएन, उहाँ फरार भएर काठमाडौँ आएर किन अन्तर्वार्ता दिनुभयो, त्यो विषयमा जब म काठमाडौँ आइपुगेँ हाम्रो पत्रकार साथी गएर चाहिँ मेरो जिम्मा लिनुभयो। बुझ्नु हुन आग्रह गर्न चाहन्छु ताकि म फसेँ फसिनँ, यसले फसाए फसाएन भन्ने कुराहरू डिक्लेयर हुनलाई आग्रह गर्न चाहन्छु। र यसले जसरी मेरो चरित्र हत्या गरिरहेको छ, एक दिन यसका काला कामहरू काला करतुतहरू यसले जसरी 40 लाखमा ग्रिन कार्ड उपलब्ध गराउँछु भनेर जसरी यसले ठगेको छ 10 लाख, त्यो पचाउने जुन यसले अभियान गरेको छ, नेपाल सरकारका आधिकारिक निकाय, कन्सल्टेन्सीका सम्बन्धित निकाय र स्थानीयवासीहरूले समेत यस्ता गलत तत्त्वहरूलाई निगरानी गरेर थप अगाडि बढिदिनु हुन आग्रह गर्दै म आफ्ना कानुनी पाटोहरू अगाडि बढाउँदै जानेछु भन्ने तपाईँहरूमाझ राख्दै, उहाँसँग मेरो कुनै वैरभाव नभएको, कुनै दुश्मनी नभएको, मात्र उहाँले मेरो चरित्र हत्या गरेको र 10 लाख रुपियाँ लिएको कारणमा आज चरित्र हत्याको सवालमा मात्र म यो प्रेस मिट गर्न आइरहेको छु। म दोषी रहेछु भने नेपाल सरकारले छानबिन गरेर कारवाही गरोस्, होइन भने यस्ता अपराधीलाई तत्काल पक्रेर कारवाही गरिदिनु हुन र सम्बन्धित निकायको ध्यान जाओस् भन्न आग्रह गर्न चाहँदै म राजेन्द्र खनाल, नागार्जुन नगरपालिका, काठमाडौँ। अब तपाईँहरू माझमा आइपुगेको छु। उहाँको अन्तर्वार्ताले धेरै कुराहरू बोलेको छ, त्यो मैले बोल्नुपर्छ भन्ने लाग्दैन। के सत्य हो के असत्य हो, उहाँले बोलेका चिजहरूमा तपाईँहरूलाई नै यसको चाहिँ अभिभावकत्व लेखिदिनु हुन आग्रह गर्न चाहन्छु। त्यो त म सम्बन्धित निकायमा मेरो यो सुरुवात भएको छ। मैले आफूलाई न्यायिक लडाइँको लागि मैले सम्बन्धित निकायमा पक्कै पनि म गुहार गर्छु। मैले अहिले पनि भन्दैछु, जबकि उहाँसँग मेरो कुनै दुश्मनी नै थिएन, मैले त मिडिया मार्फत मैले प्रमाण माग्दाखेरि उहाँले चाहिँ 10 लाख दिएको प्रमाण माग्दाखेरि उहाँले काठमाडौँ जुन आफूलाई मिडियाबाजी गरिरहनु भएको छ त्यसमा म छक्क पर्दैछु।
भने। अनि मेरो बहिनी पनि युएस छन्, अर्को बहिनी, अनि यसो यसो भनेछ। अनि राम्रोसँग बुझ्नु कहाँ मान्छेले 1 करोड लिएर त तलबाट मान्छे आइरहेछ भने कहाँको त्यो 40 लाखमा ग्रिन कार्ड शुद्ध आउँछ, त्यो नचाहिने कुरा हो, त्यो बुझ्नु भनेर भन्दा चाहिँ होइन। अहिले त फेरि त्यहाँ ट्रम्पले गर्दा त्यहाँ यस्तो भिसा सिसाको केही कुरा नै छैन, त्यो भन्दा बल्ल झस्किएँ कि म पनि झसङ्ग भएँ हो त साँच्ची भने। अनि मैले उहाँ सरलाई नि भने, अनि फेरि उहाँले नि सोध्नुभयो उता, होइन दाइ के हो यसो यसो भन्छ त भने भन्दा हामीले चाहिँ त्यो पैसा बुझाइसकेको थिएँ कि। अनि उहाँहरूको त्यो 10 लाख उहाँले लिएकै छ, अहिलेसम्म त्यो पुरा पैसाको कुरा भएको छैन।
कुरा गर्दा चाहिँ बहिनीसँग बिहान 5 लाख अहिले दिन्छु, 5 लाख चाहिँ केही महिनापछि दिन्छु भनेर भन्नुभएको रहेछ। त्यो पनि के हो त्यो थाहा छैन। अनि म चाहिँ यो खास यो कुरा चाहिँ हाम्रो सरबाट जोडेको, राजेन्द्र खनाल सरसँग म उहाँ मार्फतै चिनेको। म त्यो मान्छेलाई चिन्दा नि चिन्दिनँ है, दुईचोटि उहाँको अफिसमा गएको हो, त्यो बाहेक अरू मलाई केही पनि थाहा छैन। 10 लाख चाहिँ उहाँले लिनुभएको छ, फिर्ता गर्नुभएको छैन।
उपस्थित पत्रकार मित्रहरूमा तेस्रो जनआन्दोलन राष्ट्रिय परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। पत्रकार मित्रहरू, वर्तमान परिस्थितिमा हामीले आम जनताले, आम नेपालीहरूले विभिन्न माध्यमद्वारा, चाहे त्यो कन्सल्टेन्सी होस्, चाहे त्यो विभिन्न मेन पावरहरू होस् र विभिन्न विदेश पठाउने नाममा यतिखेर जुन देशैभरि व्यापक रूपमा जुन किसिमको ठगी धन्दाहरू, जुन किसिमको ठगहरू र ठगेर आम नेपाली सोझा सिधा जनतालाई जुन ढङ्गले ठगेर यतिखेर चाहिँ रातारात करोडपति बनेकाहरूलाई यो राज्यले कारवाही गर्छ कि गर्दैन? र यो राज्यले कहाँ छ गृहमन्त्री, के हेरेर बसिराखेका छन्? यी ठगहरूलाई कारवाही गर्ने ल्याकत राख्छ कि राख्दैन यो राज्यले? यदि राख्दैन भने यिनलाई त्यो जिम्मेवारीमा रहेर त्यो राज्य सत्ताको नेतृत्वमा रहिरहने यिनीहरूलाई अलिकति पनि नैतिकता छ भने यिनीहरूले राजीनामा दिनुपर्छ। र नेपाली समाज र नेपाली जनता समक्ष यिनीहरूले माफी माग्नुपर्छ कि हामीले गर्न सकेनौँ भनेर हात उठाउनुपर्छ। हामीले हेरिराखेका छौँ। त्यसकारण म यहाँ पत्रकार मित्रहरू मार्फत म के भन्न चाहन्छु भने जुन ढङ्गले नेपाली जनता हरेक क्षेत्रमा, चाहे त्यो रोजगारीको क्षेत्रमा होस्, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे त्यो विभिन्न तपाईँको चाहिँ क्षेत्रमा रहेका नेपाली जनताहरूले जुन ढङ्गले तपाईँको चाहिँ दुःख पाइरहेको स्थिति छ र यो स्थितिलाई तपाईँको चाहिँ पार लाउने ल्याकत यो भ्रष्ट दलाल सत्ताले र भ्रष्ट दलाल सत्ताको पक्षपोषण गर्ने, भ्रष्ट दलाल सत्ताको नेतृत्व गर्ने र अहिलेको विशेष त मुख्य रूपमा भन्नुपर्दा एमाले काङ्ग्रेसको सरकार छ। यी सरकारले यो सम्पूर्ण भ्रष्ट दलाल र ठगीहरूलाई ठगेर चाहिँ नेपाली जनतालाई दुःख दिनेहरूलाई यो नेपाली जनताको पीडा र यो नेपाली जनताको सबै खाले समस्याको यिनले सम्बोधन गर्छ त। त्यसकारण हामीले भनिराखेका छौँ, यो जति पनि नेपाली जनताहरूले दुःख पाइराखेका छन्, जति पनि नेपाली जनताहरूले सबै क्षेत्रमा जुन ढङ्गले दुःख पाइराखेका छन्, यो सबै दुःखको समाधान दिने, यो सबै पीडाहरूको सम्बोधन गर्ने ल्याकत अहिलेको चाहिँ भ्रष्ट दलाल र भ्रष्ट दलालको संरक्षण गर्ने काङ्ग्रेस एमाले लगायतका स्वतन्त्र सरकारमा भएका दलहरूले त्यो ल्याकत राख्दैन, राख्ने होला छैन। किनभने ती भ्रष्ट दलाल र ठगहरूको संरक्षण नै यिनीहरूले गरिरहेको स्थिति हामीले देखिरहेका छौँ। त्यसकारण यो नेपाली जनताले अब सम्पूर्ण नेपाली जनताहरू एक ठाउँमा उभिएर यो भ्रष्ट दलाल सत्ताको पक्षपोषण गर्ने र यो भ्रष्ट दलालहरूको चाहिँ सेवा गर्ने जुन राजनीतिक दल र नेताहरूलाई अब तेस्रो जनआन्दोलन मार्फत ठेगान लगाउनुपर्छ भन्ने हाम्रो स्पष्ट राजनीतिक दृष्टिकोण हो। र यो ठगहरूलाई तर तत्काल कारवाही गरियोस्, अन्यथा हामी तेस्रो जनआन्दोलन दौरान यो सबै ठग र भ्रष्टाचारीहरूलाई हामी ठेगान लगाउनेछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।